Guys of the new day of the new vlog, SPK भ्लगमा हजुरहरूलाई स्वागत छ आज फेरि पनि। र म चाहिँ रेगुलर भ्लग हाल्छु भन्छु, रेगुलर भ्लग हाल्ने कस्तो झ्याउला झ्याउला भन्दा नि के हाल्ने त नि रेगुलर भ्लग पनि होइन। अब रेगुलर भ्लग अब सकिँदो रहन्छ कि रेगुलर भ्लग हाल्न त यार, एडिट गर्न नि यार, केही एडिट गरेर केही भिडियोमा त केही एडिटै छैन, तर पनि लास्ट टाइम झ्याउ लाउने कि बेलुका यार एडिट गर्न लाग्यो निन्द्रा लाउँछ, घरि के लाउँछ यार, 10 11 12 बज्छ झ्याउ लाउँछ मलाई त। अनि त्यही भएर झ्याउ लाउने हो भिडियो किन हाल्छस् भन्नुहुन्छ होला। अब यो चाहिँ अब टाइम पास गर्न लागि पछि पछि यादगारहरू बन्छ नि त, म यार यस्तो गरिन्थ्यो है भन्ने हुन्छ नि त। भिडियो बनाउँदा नि बनाइयो बेला चाहिँ एक दुई दिन भिडियो बनाउँछ, छ्या के भिडियो बनायो होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यही भिडियो हेर्छु होइन, मान्छेको दिमाग होइन सोच कति परिवर्तन हुँदै जाँदो रहेछ कि होइन, मान्छेहरू कति आफ्नो सोच नै कति परिवर्तन हुँदो रहेछ कि। त्यो जस्तै म 2-3 महिना अगाडिको भ्लग हेर्छु होइन, आफूले बनाएको भिडियो, के भिडियो बनायो होला छ्या कस्तो छ्या यस्तो भिडियो बनाउनु आफूले त्यस्तो लाग्छ होइन। जस्तै मैले अस्ति भिडियो हालेँ नि, हिजो अस्ति दुईवटा भ्लग हालेँ कि होइन, त्यो भिडियो हेर्दा नि के बनाएको होला भ्लग के, अनि यसो आफूले सोध्छु जे बनायो नि पछि यादगारहरू त हुने होइन, चाहे भिडियो भाइरल नभएर चाहिँ के भन्छ नि पछि यादगार हुन्छ नि यार, यस्तो यस्तो भिडियो बनाउँदै हिँडिन्थ्यो, यस्तो यस्तो गरिँदै हिँडिन्थ्यो। जस्तै सानाको कुराहरू हुन्छन् नि, अब सानोमा कति कुराहरू यादगार हुन्छन् हो कि नै, सबै कुरा कति धेरै यादगारहरू हुन्छन् नि त। सानाको कति खेल्ने चल्ने, केटाहरूसँग लड्ने, फाइट खेल्ने, यताउति जिस्काउने कति कुराहरू हुन्छन् हो कि नै। ती कुराहरू अहिले त्यो कुराहरू तस्बिरमा छैनन् नि, त्यो खिचिएका छैनन् त्यो होइन, तिनीहरूको सोचाइमा मात्रै यादहरू गर्छन्। अब अहिले चाहिँ यी कुराहरू चाहिँ भनौँ न केही काम छैन होइन, भिडियो बनायो युट्युबमा हालिदियो, युट्युब त उड्यो त यो भिडियो हुँदैन, नत्र त आफूले आइडी चलाउनु भनेर होइन, आफूले मानव ह्याकै पासवर्ड सासवर्ड बिर्स्यो भने होइन, युट्युबमा गएर आफ्नो नाम सर्च गरेपछि त यो भिडियो जस्तै आउँछ नि त। अँ यार मानव बुढो भयो वृद्ध भयो होइन, मानव आइडी उडेन के, मसँग आइडी नभए पनि के त नि त केही भएन नि त, मसँग पासवर्ड सासवर्ड सबै बिर्सेर आइडी नै उड्यो क्या मबाट चाहिँ। तर युट्युबले चाहिँ बिहान हाने छैन भने नि पछि मानव म 50-60 वर्ष त बाँचिन्छै बाँचिन्न भयो भने नि पछि होइन, मानव यसो भिडियो हेरौँ न त कस्तो थियौँ हामी पहिला सानो सानोमा, कस्तो थियौँ के गर्थ्यौँ भन्ने चाहिँ यो भिडियोहरू चाहिँ यादगार हुन्छ कि जे भयो भने नि यस्तो पनि भिडियो बनाउँदै हिँडियो। अनि पछि अब मानव एक हप्ता या 1-2 वर्षपछि नि क्या मानव मैले भिडियो बनाउन छोडेँ भने नि हेर्नलाई चाहिँ आनन्द हुन्छ नि यार, यस्तो यस्तो भिडियो बनाइन्थ्यो, यस्तो हिँडिन्थ्यो होइन यार, यो के गरेन र गर्नुपर्ने कुराहरू त सबै गरेको भन्ने हुन्छ नि त लाइफमा, गर्नुपर्ने कुराहरू सबै गरेको तर सक्सेस मिलेन भन्ने मात्र एउटा धारणा हुन्छ हो कि नै। त्यही भएर भिडियो बनाउने हाल्ने काम गरेको क्या गाइजहरू, के काम छ त अरू होइन, यति खाली बस्नुभन्दा त बरु भिडियो बनायो यसो हालिदियो, कतै आफू गइन्छ भने कुराहरू सेयर गरौँ, यस्तो यस्तो भयो होइन, भिडियो हालिदियो होइन। अब हेर्ने मान्छे 10-15 जनाले हेर्छन्, नहेर्ने होइन हो कि नै। अब त्यही हो गाइज। अनि भिडियोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, यसो कमेन्ट समेन्ट नि गर्नु होला। यो हरेक भिडियोमा भन्दै आएको छु, त्यही पनि अब हान्ने इच्छा छ भने हान्नु होला, हजुरको कुरा हो त्यो त होइन, त्यही हो होइन गाइज, त्यही हो। यो यादगारको लागि बनाएको भिडियोहरू हुन् हो किन गाइजहरू, पछि हेर्न पनि मजा आउँछ नि यसो होइन, अँ यार यस्तो यस्तो गरिन्थ्यो, यस्तो भयो यस्तो भयो भन्ने रमाइलो रमाइलो कुराहरू यादगार हुन्छ। म त होइन गाइजहरू, तर कसैको मतलब लाउँदैन क्या होइन, मलाई दुनियाँले भन्छ जसले जे भन्छन् भन्छन्, बाल छैन कि मलाई। पहिला पहिला त ओहो भन्ने हुन्थ्यो होइन, ओ ए केही भन्ने कि मलाई त्यस्तो सोच्ने होइन, त्यस्तो चाहिँ सोच्ने भएको म भिडियो बनाएर हाल्थिनँ कि, आफूलाई जे मन लाग्छ त्यो भिडियो बनाएर हालिदिन्छु कि। मेरो मोबाइलको क्वालिटी पनि राम्रो राम्रो, तर पनि ए भिडियो बनाएर हाल्दा के डर होइन, यसले यो सोध्छ त्यसले त्यो सोध्छ भन्ने सोच्न थाल्यो भने त पागल भइन्छ आफै। जे मन लाग्छ ट्याक्क गर्ने, नराम्रो काम गर्दै हिँड्नु भएन होइन, त्यही हो। नराम्रो काम गर्नु भएन, अर्काको चित्त दुखाउनु भएन, त्यही हो। आफ्नो आफूलाई जे मन लाग्छ त्यो गर्नुपर्छ समयमै, बेलामा त काम गरेन भने पछि त गएर पछुताउनुपर्छ। अब आफ्नो बुढेसकालमा गएर त्यो समय आउँदैन, त्यो जे मन छ त्यो गरिहाल्नुपर्छ होइन। नराम्रो काम गर्नु भएन, राम्रो काम चाहिँ कतै घुम्न जानु छ भने गइहाल्ने, के गर्न मन छ भने गरिहाल्ने कि ए यसले के भन्छ त्यसले के भन्छ, त्यसले के गाली गर्छ, यसले यो गर्ने कि त्यसले गर्ने कि, उसले के भन्ने कि छिमेकीले के भन्ने कि आफन्तले के भन्ने कि कसैले बेइज्जत हान्ने कि ए केही सोच्ने होइन कि मतलब हान्ने होइन। त्यस्तो कुराहरू मतलब हान्न थाल्यो भने, सबै कुरा सुन्न थाल्यो भने नि, सबैको कुरा सोच्न थाल्यो भने एक दिन बाँच्न सकिन्न के राम्रोसित, एक दिन बाँच्न सकिन्न सबैको कुरा सुन्नु। त्यही भएर आनन्द आफूलाई जे मन लाग्छ त्यो गर्ने हो, राम्रो कुराहरू, नराम्रो कुरा त हिँड्नु गर्दै हिँड्नु भएन। राम्रो कुराहरू चाहिँ आफूलाई जे मन लाग्छ त्यो गर्ने हो होइन। आफ्नो यही हो समय, यही हो उमेर, यही उमेरमा नगरे बुढेसकालमा गएर पछुताइन्छ, यो गरेन त्यो गरेन भन्छन् होइन। बुढेसकालका बाहरूलाई अहिले गएर सोध्नुपर्छ, हजुरको सानो के सपना छ भन्दा ऊ म चाहिँ यो उमेरमा गएर मेरो बालबालिकाको उमेरमा गएर यो गर्न पाएका भए, यो गर्न पाएका भए भनेर कति ठुल्ठुला मान्छेहरूले नै भन्छन् नि कि नै। त्यही भएर गर्नुपर्छ कि पछि होइन, यो गरेन त्यो गरेन भन्ने नजाओस्। यही उमेरमा नगरेर अब अलिकति ठुलो हुँदै गएपछि त अलिकति उस हुँदै गइन्छ, अब घरको जिम्मेवारी आउँदै जान्छ, त्यसपछि त्यो घरको अब धानिहाल्नु पऱ्यो होइन, घरको जिम्मेवारी बढ्दै जान्छ, आफूले पनि कमाउन थाल्न पऱ्यो होइन। अब यही त्यो अब यही हो, 1-2 वर्ष हो आफू घुम्ने यसो रमाउने होइन। अब के गर्ने, आफ्नो इच्छाहरू पुरा गर्ने कि यसले कराउँछ त्यसले कराउँछ भनेर ढुक्क हुने, ए टेन्सन लिने त होइन। अलि पछि उमेर बढ्दै जान्छ, उमेर होइन अब 19 लाख आफू हामी 19को हजुरहरू कति लाउनु भयो होइन। ठुलाहरूले हेर्नु भयो नि त अब उमेर हजुरको उमेर ढल्किसक्यो म जस्तो भयो होइन, यसले हेर्नु भयो भने यही हो जिन्दगी घुम्नुपर्छ, मजा रमाइलो गर्नुपर्छ। अब पछि उमेर आउँदैन भन्ने हो गाइज होइन, त्यही हो। अब अरू के भन्नु छ र, त्यही हो। त्यही भएर दुनियाँको मतलब चाहिँ गर्नु हुँदैन, आफ्नो मनमा जे चलेको त्यो गर्ने हो, नराम्रो कुरा चाहिँ होइन, राम्रो कुरा है। फेरि जे चलेको त्यही गर्ने भने नराम्रो नि गरिदिने, राम्रो नि गरिदिने, त्यो नि गर्ने, जे नि गर्दै हिँड्न त भएन होइन। राम्रो कुराहरू चाहिँ गर्नुपर्छ, त्यही हो। फेरि कहाँबाट यत्तिको बुद्धि आएको छ त नि यसको भन्नु होला, अब बुद्धि होइन, बुद्धि त अलिअलि छ, अब ठिक ठाउँमा छैन र पो भन्न मिलेन है फेरि। त्यही हो गाइज यसो होइन। अब अनि हजुरहरू पनि ठिक हुनुहुन्छ के अरे, त्यही हो। अब टक्क त्यही भएर यही उमेर रमाउनु पर्छ, 1-2 वर्षपछि अब जिम्मेवारी आएपछि जिम्मेवारी लिँदै जानुपर्छ, पछि ठुल्ठुलो हुँदै गएपछि सबैको जिम्मेवारी लिँदा लिँदा ती रमाइलो दिनहरू पलहरू जान्छन् होइन, रमाउने बेला पनि जान्छ होइन। यही हो रमाउने बेला भनेको। अब हाम्रो रमाउने बेलाको 20-21 हो, त्यसपछि त अनि अब घरबारतिर लाउनु पऱ्यो होइन। अब यही उमेर अब धेरै दिमाग खाने पढ्ने भनेर धेरै दिमाग खाने बोझ पनि नराख्नु होइन, यो पढाइ पढाइ भनेर धेरै बोझ पनि नराख्नु कि आनन्दले ढुक्क भएर पढ्ने होइन, आनन्द चिल, कसैको टेन्सन लिनुहुन्न क्या, हो कि नै गाइज? होइन त्यही हो गाइज, अरू त के भन्ने हो र, यही हो। चट्ट आएरै म चाहिँ यहाँ चक्क अब यतातिर आएको कि यहाँ टक्क यहाँ तल हाम्रो धारा छ, हेर्नु न कस्तो कागती फलेको, म देखाउँ हजुरहरूलाई, रोक्ने त हजुरलाई कागती देखाउँछु। यहाँ फलेको कागती हेर्नु न, यो कति सानो रुख छ होइन, तर पनि डेन्जर धेरै फलेको यहाँ कागती चाहिँ हेर्नु न, यस्तो राम्रो राम्रो छ। यो कागती चाहिँ भदौ उसतिर खाना हुन्छ कि यो कागतीहरू चाहिँ के अरे असार साउनतिर खाना हुन्छ नि त। यस्तो कागती कस्तो राम्रो छ कागती हेर्नु न, यति सानो रुखमा पनि कति धेरै फलेको क्या, हो कि नै। उपकारी गुणी व्यक्ति निहुरन्छन् निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र भन्छ निखिला। हेर्नु यो पनि झुकेको छ नि, यही हो सबै झुक्छन्। यी हामीले टमाटर लगाएको हो, ल टमाटर या तरकारी लगाएको केही पनि फलेन हेर्नु न, असिनाले चुट्दो रहेछ कि धोबी, यस्तो चुट्ने नि असिनाले त आमा डेन्जर असिना। उतातिर त खत्रै पानी पऱ्यो होला है उता हजुरहरूतिर। यहाँ हेर्नु न झाडी पला नि रिस उठेको मलाई त झ्याउला, यस्तो झाडी त पलाउँछ उक्काएर फाल्थ्यो, असिनाले चुटेर खत्तम गरिदियो कि हेर्नु न। यही इन्ट्रेस्टिङ कुरा भनौँ, मैले होइन यो बिरुवाहरू सार्दाखेरि के जस्तै यो सिमी भयो होइन, त्यो टमाटर यहाँ फर्सीको मुन्टाहरू हजुरलाई मैले देखाएँ नि, मैले होइन सिमीहरू सार्दाखेरि के मैले टमाटरको बिरुवा र त्यो तिते करेलाको बिरुवा एउटै खाल्टो खनेर एउटामा हालिदिएको के, चेक गरौँ न हुन्छ कि हुन्न, तर सर्न सरेको थियो, त्यहाँ चाहिँ किल्चेर मऱ्यो के त्यो टमाटर र तिते करेलाको बिरुवा एउटैमा हालिदिएको, के हुन्छ चेक गरौँ न भनेर होइन। अब पहिला सानो सानोमा चेक गर्न मन लाग्थ्यो नि त, त्यही भएर टमाटरको बिरुवा पनि त्यहीँ हालिदिएँ। म त ज्ञान लाग्थेन, सिमी सबै एकै ठाउँमा हालेर छोडिदिन्छु जस्तो चाहिँ थियो कि, के हुन्छ त्यो चेक त गरौँ भनेर किनेर लिएर आएको थिएँ कि बिरुवा, अनि त्यसरी त्यहाँ एकै हालिदिएको। फल एउटा तिते करेला एक साइड गएको थियो, सरेको के सर्न, म त अचम्म परेको थिएँ, उयो सर्दो रहेछ भन्ने हो क्या मलाई त। अनि त्यसरी त्यहाँ किल्चेँ कि त्यहाँ हेर्नु न, मैले इट्टा सिट्टा राखेको त्यहाँ हेर्नु है, इट्टा सिट्टा लाएर कस्तो बार लगाएको थिएँ, त्यो हावाहुरीले त्यहाँ सबै किल्चेको, डढममा पानी हेर्न जाँदा त्यहीँ किल्चिदिएँ, त्यहीँ उयस गरिदिएँ अनि ल्याङ गरिदिएँ कि मेरो त। त्यही भएर ठिक छ त नि किल्च्यो भनेर। अनि अब त्यहाँ त्यो माथि झाडी छ क्या त्यो तरकारी रोप्नेहरूमा, अनि त्यसमा टक्क सफा गर्ने त्यो सफा त्यो झाडीहरू सबै फालेर चाहिँ ट्याक्क त्यसमा तरकारी रोप्ने हो क्या। अब बाँदर आएर डेन्जर हैरान गर्ने कि बाँदरले त आमा कुरै छोडिदिने है, बाँदर त खतरा हो नि कि बाँदर चाहिँ। त्यो भएर अहिले के भन्छ अरे सरकारले नि बाँदर हटाउने भनेको नि, यो सरकार नि काम, सरकारको कुरा नगरौँ, अर्को भागमा सरकारको कुरा गरौँ न अलिअलि होइन। यही हो गाइज होइन, जिन्दगी अब बिताउनु छ। यस्तो तरकारी सारेको असिनाले धोब्बी चुट्यो धोब्बी होइन। अझ मैले दुईवटा टमाटर सारेको, दुईवटा, एउटा टमाटर दुईवटा तिन चारवटा टमाटर सारेको थिएँ, दुईवटा बाँचे छ। एउटा त मैले किल्चेर मारेँ, एउटा दाईहरूले किल्चिदिनु भयो। अनि फर्सी सारेको यो असिनाले धुलो बना, यी सिमी नि यहाँ आएर सारेको क्या। अझ यो सिमी हेर्नु न, यो सिमीको बिरुवा हो कि होइन, यहाँ हेर्नु न सिमी नि यहाँ सारेको, असिनाले छुटेर यो पात कति धेरै पात फलाएको छ छैन। अनि आज स्थिति गरेर उक्काएर फाल्दै थिएँ, अब यो झाडी साडी टक्क फालेर चाहिँ अनि ट्याक्क अनि सिजनको चाहिँ तरकारी लाउने हो कि टक्क लाएर होइन। यही हो गाइज। अनि यहाँ हेर्नु, यहाँ खास तरकारी सार्ने यहाँ हो कि, म देखाउँछु यो हो कि यो भाग छ नि, यो भाग पुरै, यो भाग चाहिँ सबै उसो हो कि के भन्छ अरे भनौँ न तरकारी सार्ने हो। अनि हामीले चाहिँ लाउन पनि लगाएको कि यहाँ तरकारी सरकारी सबै लगाएको, सबै लाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा नि कि एउटा पनि चाख्नु पाइएन कि, न धनियाँ टिपेर तरकारी हाल्न पाइयो, न बन्दा चाख्नु पाइयो। बन्दा काउली अनि कालो काउली जस्तो हुन्छ नि त्यो काउली, अनि सिमी, अनि त्यसपछि के लगाएको थियौँ, सिमी होइन क्या, ए धनियाँ लगाएको थियौँ, यस्तो धेरै कुरो। अनि साग एउटा नि केही नै फलेन क्या। त्यसपछि रिस उठ्यो होइन, पहिलोपटक हो के अरे केही भन भनेर। अनि त्यसपछि छोडिदियौँ क्या, लाउन नि झ्याउला या फल एकपल्ट चाख्नु पाएको भने हुन्थ्यो भन्ने हुन्थ्यो। अब यो चाहिँ टट्ट अब सटक्कै काटेर अनि ट्याक्क अब सिजन अनुसारको टक्क सार्न खायो क्या। ऊ वहाँ पनि मैले ऊ त्यो रुख छ नि, यो यतापट्टिको हो, त्यो रुखनिर पनि मैले लगाएको कि होइन गाइस। अब बच्चा बच्चीहरू नि आए। अब यहाँ टक्क तरकारी सार्ने हो क्या चट्ट लाएर, यही हो टक्क फालसाल गरेर। यही हो जिन्दगी, हजुरको पनि ठिक छ होला गाइस। भ्लगलाई यहीँ इन्डिङ गर्छु, धेरै लामो भयो जस्तो भ्लग पनि होइन, हो कि नै, भ्लग पनि धेरै लामो भयो जस्तो होइन, यहीँ इन्डिङ गर्छु भ्लगलाई। यहाँसम्म हेरेर साथ हेर्नुभएको छ भने thank you very very thank you so much. Anyway भ्लगलाई यहाँ इन्डिङ गर्छु, भोलि भ्लग लिएर आउँछु, डेली गएर भ्लग लिएर आउँछु भन्छु, तर टाइमै भ्याउँदै भ्याउने के भ्लग हाल्ने त नि होइन, अब यस्तै गफ गफ हाँकको भ्लग हाल्ने बसिदिने त हो नि होइन गाइस। यही हो गाइस, चट्ट ल भ्लग हेर्नु होला, सधैँ आएको भिडियोहरू लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। त्यही हो गाइस, हस् त धन्यवाद, thank you for watching, bye bye.